सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। सधैँ आज पनि म उपस्थित भइसकेको छु भाइ बहिनीहरूको लागि एसईमा सोधेका पुराना क्वेसन्सहरूको एन्सर लिएर। आज मैले तपाईहरुलाई युनिट 2 बाट I mean classification of living beings अर्थात् सजीवहरूको वर्गीकरणको च्याप्टरबाट एसईमा कस्ता कस्ता क्वेसनहरू सोधे त र त्यो क्वेसन्सहरूको एन्सर तपाईहरुले कसरी लेख्नुपर्छ भन्ने तरिका सिकाउँदै आजको मैले क्लास सुरु गर्दैछु। र त्यसैले गर्दाखेरिमा सुरुमा यहाँनिर ग्रुप एमा एमसिक्युज भनेको हाम्रो नम्बर 1 मार्क आउँछ एमसिक्युज हामीले मिलाए बापत, र यसबाट चाहिँ कस्तो कस्तो यो च्याप्टरबाट एमसिक्युज कस्तो कस्तो सोध्यो हैन, त्यो कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ है। तर 1मा छ दिएको तालिकामा सजीव र तिनीहरूको विशेषताको जोडा यहाँ दिएको छ, हो कि हैन। Which pair of the living beings and its characteristics is correct in the given table. यहाँ दिएको कुन चाहिँ ठिक छ, यहाँनिर यही भए चाहिँ यो सही हो। यहाँनिर सजीव र विशेषता छ, जस्तै सल्लाहको बिरुवा पाइन ट्रिजको चाहिँ कुन चाहिँसँग मिल्छ यहाँ, यसको पक्कै पनि यो जाडोमा ठाउँमा पाइने फाइन्ड इन कोल्ड प्लेसेस भन्ने अप्सन राइट छ। त्यसै गरी बीमा छ बाघ टाइगर, यो चाहिँ कार्निभोरस हो, मांसाहारी मासु खान्छ यसले। र प्लस अर्को के छ यहाँनिर माछा छ, माछा हाम्रो के हो त स्ट्रिम लाइन्ड बडी हुन्छ यसको। र भ्यागुता के छ पानी र जमिन दुवैमा पाउने, that live both land and water हो। त्यसैले अब हाम्रो यो सबै मिल्ने अप्सन केमा छ, हाम्रो अप्सन I के छ, ए को 3मा, बी को 1, सी को 4, डी को 2, यो चाहिँ के छ त हाम्रो करेक्ट अप्सन छ। त्यसैले हामीले यसलाई के गर्नु पर्यो त राइट एन्सरलाई चाहिँ हामीले एन्सर कपीमा लेख्नु पर्यो। ओके, अब हामी त्यसै गरी क्वेसन नम्बर 2 मा जाउँ। तलका मध्ये फाइलम सिलेन्टेरेटा अन्तर्गत पर्ने जीवका विशेषताहरू पहिचान गर्नुहोस्। Identify the characteristics of the animal that belong to the phylum Coelenterata. यसको राइट एन्सर हुन्छ थर्ड I option. यसले चाहिँ टेन्टाकल्सको मद्दतले चाल देखाउँछ, that it moves with the help of tentacles. Question number 3 मा छ सी अर्चिनलाई इकाइनोडर्माटा फाइलममा राख्नुको कारण के हो? Sea urchin, starfish, sea क्युकम्बर्सहरू छ नि हाम्रो, यिनीहरू सबैलाई इकाइनोडर्माटामा राखेको छ। र यसको चाहिँ के कारणले राखेको हो भन्दा यहाँनिर अप्सन दिएको छ, त्यो हामीले एउटा अप्सनलाई चाहिँ चुज गर्नु पर्दाखेरिमा ल के छ हेर्नुहोस् है त। What is the reason of the keeping sea urchins in the phylum Echinodermata? यसको राइट एन्सर हुन्छ अप्सन सेकेन्ड I, tube फिटको सहायताले चाल देखाउने होइन, due to the locomotion with the help of the tube feet. अब क्वेसन नम्बर 4 मा छ तलका मध्ये कुन चाहिँ अल्गीको उदाहरण हो? तलका मध्ये कुन चाहिँ अल्गीको उदाहरण हो? Which of the following is an example of algae? यो हाम्रो कोशी प्रदेशमा 2080 रेगुलरलाई सोधेको क्वेसन, यो आरई भनेको रेगुलर भयो। अनि यसमा अब अल्गीको which of the following is an example of algae? The right answer is Chlamydomonas. Question number 5 मा छ उनीमा भाले ग्यामेट उत्पादन गर्ने अङ्ग तलका मध्ये कुन हो? यो कोशी प्रदेशमा 2081 रेगुलरलाई सोधेको। ल हेर्नुहोस्, यो पनि यसमा के हुन्छ, यसको राइट एन्सर हुन्छ एन्थेरिडियम। र क्वेसन नम्बर 6 मा छ पंक्षीहरूलाई पहिचान गर्ने गुण के हो? केले चाहिँ पंक्षीहरूलाई पहिचान गर्न सकिन्छ त नि भन्दा यो हाम्रो लुम्बिनी प्रोभिन्समा सोधेको 2081 मा यसको राइट एन्सर के हुन्छ, मुखमा चुचो र शरीरमा प्वाक हुन्छ, have beak and feathers. अनि अर्को क्वेसन छ परेवा कुन वर्गमा पर्दछ? In which class does the pigeon lie? यसको राइट एन्सर हुन्छ पंक्षी अर्थात् चरा, तपाईँले यहाँनिर एप्स भनेर भन्न सक्नुहुन्छ। 8 मा छ तलका मध्ये कुन बिरुवा अल्गी डिभिजन अन्तर्गत पर्दछ? यसको राइट एन्सर हुन्छ Spirogyra. Which of the following plant belong to the division algae है, अनि स्पाइरोगाइरा भइहाल्यो। क्वेसन नम्बर 9 मा छ तलका मध्ये कोषमा कोषभित्ता हुने जगतहरू के के हुन्? Which of the following kingdom have the cell wall in the cells? यसको राइट एन्सर हुन्छ फन्जाई, प्लान्टी, मोनेरा हैन, fungi, Plantae and Monera. Question number 10 मा छ दिएका तालिकामा सजीव र तिनीहरूको विशेषता। ठ्याक्कै अघि माथि पनि आएको थियो नि यस्तै क्वेसन हो क्या, ल भन्नुहोस्। यो क्वेसन चाहिँ यो चाहिँ सुदूरपश्चिम 2080 मा सोधे रहेछ होइन। अब यहाँ माथिको चाहिँ कहिले सोधे रहेछ त्यो पनि ल यो बागमती प्रदेशमा सोधेको 2080 मा भनेपछि बागमती र सुदूरपश्चिमलाई त्यति बेला चाहिँ जस्तै सेम सेम टाइपकै क्वेसन सोधेको छ र यसको अप्सन चाहिँ हल्का यताउति जिगज्याग गरेर दिएको छ। यसको राइट अप्सन हुन्छ थर्ड I, पीको 3, क्यूको 1, आरको 4 र एसको 2। अब हामी क्वेसन नम्बर 11 मा जाउँ। फुल फुल्ने, गुच्छ जरा हुने र हाँगा नहुने बिरुवा तलका मध्ये कुन हो? Which of the following is the plant that bears flowers, has fibrous root and no branches? यसको राइट एन्सर हुन्छ मेज। क्वेसन नम्बर 12 मा छ विकास क्रमको आधारमा कुन चाहिँ क्रम सही छ? इभोल्युसनको उसमा चाहिँ which order is the right in terms of the evolution? यसको राइट एन्सर हुन्छ अप्सन आइभी जेलीफिस, गडेउला, माछा र भ्यागुता हैन, jellyfish, earthworm, fish and frog. ल। अर्को क्वेसन छ हाम्रो, साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? Why Cycas is kept in gymnosperm? यो गण्डकी, सरी गण्डकी होइन, यो जिया भनेको ग्रेड इन्क्रिजमेन्ट भयो, 2081मा सोधेको क्वेसन। यसको चाहिँ के छ, फुलको सट्टा कोन हुन्छ र फल बिनाको नाङ्गो बिउ हुन्छ, अर्थात् has cone instead of flower and the seed is naked.
अब यहाँनिर सुन्नु, म एउटा कुरा तपाईँलाई के क्लियर गर्छु भने साइकसलाई किन जिम्नोस्पर्ममा राखेको हो भन्दा यसको चाहिँ हामीले यहाँ भएको कुरा के हुन्छ भने बेस्ट अप्सन चुज गर्न पर्ने हुन्छ, त्यसैले बेस्ट अप्सन हाम्रो थर्ड I नै हुन्छ है। अब सीमा छ तलका मध्ये उभयचर वर्गको जीव समूह कुन हो? Which of the following is the group of amphibian organisms? यसको राइट एन्सर हुन्छ आइबी अप्सन, सालामान्डर, खस्रे भ्यागुतो र भ्यागुतो, सालामान्डर, टोड, फ्रग। अब हामी ग्रुप बीमा जाउँ। देख्दा उस्तै देखिने दिएका जीवहरूलाई फरक फरक क्लासमा विभाजन गर्नुको कारणलाई प्रजननका आधारमा स्पष्ट पार्नुहोस्। Why do the given organisms are kept in the different classes even they have similar looks? Clarify on the basis of the reproduction. अब यो ब्याट एन्ड बर्ड भयो किन, चमेरो र चरा भयो। अब चमेरो र चरालाई एउटै क्लासमा किन नराखेको, फरक फरक क्लासमा किन राखेको भनेर यो क्वेसन सोधेको छ। यसको रिप्रोडक्सनको आधारमा हामीले एन्सर लेख्नु पर्यो भन्दा के लेख्नुपर्छ यस्तो क्वेसन आयो भने चमेरो स्तनधारी क्लासमा पर्छ किनकि यसले बच्चा जन्माउँछ र चराहरू पंक्षी क्लासमा पर्दछन् अथवा चरामै पर्दछन्, चरा समूहमा पर्छन् किनकि तिनीहरूले अन्डा पार्छन्। यसरी हामीले लेख्नु पर्यो bat belongs to the class Mammalia because it give birth to young ones and bird belong to the class Aves because it lays eggs, हैन। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 मा छ विशेषताको आधारमा यी दुई मध्ये कुन चाहिँ कम विकसित हो? यहाँ दिएको छ नि त ए र बीमा चाहिँ यो दुईटा मध्ये कुन चाहिँ कम विकसित हो भनेर क्वेसनले सोधेको छ। यो shark figure B that belongs that is होइन, यो चाहिँ कम विकसित हो किनभने यसले गिल्सबाट सास फेर्छ र यसको दुई कोठे मुटु हुन्छ। यो चाहिँ डल्फिन देखाएको छ नि, यो चाहिँ डल्फिन के हुन्छ म्यामल्स हो र dolphin that breathe the lungs है। The shark figure B is less developed because it respires through the gills and has two chambered heart. Okay, question number 3 मा छ एउटा बिरुवाको ट्यापरुट र फुलहरू छन् भने यो कुन क्लासमा पर्छ? That obviously that belong to the dicotyledons हैन, दुई दलीयमा पर्ने भयो। अनि यसको क्वेसन नम्बर 4 मा छ पंक्षी र स्तनधारी जनावरमा पाइने एउटा समानता भन्नुको मतलब write any similarities in Aves and mammals. अब एभ्स र म्यामल्समा दुईटामा के सिमिल्यारिटिज छ भन्दा यो दुवै के हो त वार्म ब्लडेड हो, समतापी भन्छौँ अथवा अर्थात् हामीले यसलाई तातो रगत भएको जनावर पनि भनिन्छ नेपालीमा। Both Aves and mammals are warm blooded animals. Question number 5 मा छ क्लामाइडोमोनस कुन डिभिजन अन्तर्गत पर्दछ? यो मध्य प्रदेशमा 2080 मा सोधेको क्वेसन छ रेगुलरलाई, क्लामाइडोमोनास अल्गी डिभिजनमा पर्दछ। क्वेसन नम्बर 6 मा छ तोरीको बोट र काँक्रोको बोटको बनोटमा निकै भिन्नता भए पनि यिनीहरूलाई एउटै क्लासमा राखिएको छ, एउटा बुँदाको आधारमा प्रश्न पार्नुहोस् भन्ने क्वेसन छ। Though the mustard plant and the cucumber plants have a lot of structural difference and they are kept in the same class, clarify with one point. ल तोरीको र काँक्रोको चाहिँ दुवै दलीय दुई दलीय भए तापनि एउटै क्लासमा तोरी र काँक्रो के भयो त दुवै के छ दुई दलीय छ, त्यही कारणले गर्दाखेरिमा यिनीहरूलाई के गरेको छ एउटै क्लासमा राखिएको छ। Mustard and cucumber are kept in the same class because they both are dicotyledonous plants. Question number 7 मा छ बेलनाकार शरीर भएको नेफ्रिडियाबाट निष्कासन गर्ने जनावर सजीवहरूलाई वर्गीकरणको कुन फाइलममा राख्न सकिन्छ? यो सुदूरपश्चिम 2080 मा रेगुलरलाई सोधेको क्वेसन भयो। In which phylum of the classification of living beings and organism with the cylindrical body that excretes through nephridia can be placed? यसको चाहिँ एन्सर के हुन्छ भन्दा बेलनाकार शरीर भएको नेफ्रिडियाबाट निष्कासन गर्ने जनावर एनिलिडामा पर्दछ। And organism with cylindrical body that excrete through the nephridia can be placed in the phylum Annelida. यसले चाहिँ यो उसलाई भन्न खोजेको हो क्या, हाम्रो गडेउला छ नि अर्थवर्म, त्यसलाई भन्न खोजेको है। ओके, त्यसै गरी अब हामी सर्ट क्वेसन 2 मार्क टाइपको क्वेसनमा जाउँ। यहाँनिर एउटा पिक्चर दिएको छ हेर्नुहोस् त, यहाँ चाहिँ केराको बिरुवा छ होइन, यसमा चाहिँ यसलाई अनि यसको आधारमा यहाँनिर क्वेसन दिएको छ र त्यसको हामीले एन्सर्सहरू लेख्नुपर्ने हुन्छ। यसमा छ दिएको बिरुवा कुन डिभिजन अन्तर्गत पर्दछ, उक्त डिभिजनमा राख्नुपर्ने एउटा कारण पनि उल्लेख गर्नुहोस्। In which division has the given plant kept, what is the reason of the keeping this plant on this division. अब यो केरालाई चाहिँ किन यो डिभिजनमा राखेको हो भनेर यहाँनिर क्वेसन सोधेको छ, हामीले यहाँनिर पढ्छौँ, एन्सर हेर्छौँ है त। यो बागमती प्रोभिन्स 2080 मा रेगुलरलाई सोधेको क्वेसन हो। केराको बोट ट्र्याकियोफाइटा अर्थात् एन्जियोस्पर्म, यो सब डिभिजन मैले लेखेको छु ब्राकेटभित्र, यो चाहिँ ट्र्याकियोफाइटा डिभिजन अन्तर्गत पर्छ, तर यहाँ एन्जियोस्पर्म चाहिँ सब डिभिजन भयो। यो ट्र्याकियोफाइटा डिभिजन अन्तर्गत पर्छ किनकि यसमा फुल हुन्छ र फलभित्र बिउ हुन्छ। Banana is kept in under the Tracheophyta division.
यो because it bears the flowers and seeds are enclosed inside the fruit. अब हामी क्वेसन नम्बर 2 मा जाउँ। भँगेराको क्लास र उनीहरूको डिभिजन लेख्नुहोस्। Write the class of sparrow and the division of the fern. भँगेराको class के हुन्छ? पंक्षी हुन्छ र उनीहरूको डिभिजन ट्र्याकियोफाइटा हुन्छ। Division of sparrow Aves and the division of the fern Tracheophyta. Question number 3 मा छ मयूर, गोही, सर्प, व्हेल, समुद्री घोडा रमा चाहिँ के हुन्छ? स्तनधारी जनावर कुन हो यो मध्येमा र सबैभन्दा कम विकसित जनावर कुन हो त? यसको एन्सर हुन्छ दिएका जनावरहरू मयूर, गोही, सर्प, व्हेल र समुद्री घोडा मध्ये व्हेल के हो त? स्तनधारी जनावर हो र किनकि यसले बच्चा जन्माउँछ र दुध खुवाउँछ। र यी मध्ये समुद्री घोडा भनेको सीहर्स यहाँनिर सबैभन्दा कम विकसित हो किनकि यो माछा वर्गमा पर्दछ। Among them the given animals peacock, crocodile, snake, whale and seahorse. Whale is the mammal, that is because it give birth to the young ones and feed them with milk. And seahorse is the least developed animal because it belongs to the Pisces or fish group. अब हामी क्वेसन नम्बर 4 मा जाउँ। मस र केरा कुन डिभिजनमा राखिएको छ लेख्नुहोस्। In which division are the moss and the banana kept? मसलाई चाहिँ हामी ब्रायोफाइटा डिभिजनमा राखेका छौँ भने केरालाई के छ त? ट्र्याकियोफाइटा डिभिजनमा राखिएको छ। क्वेसन नम्बर 5 मा छ शरीरलाई दुई बराबर भागमा बाँड्न सकिने र बाहिरी आवरण काइटिनले बनेको जीवको फाइलम लेख्नुहोस् र उक्त फाइलममा पर्ने एउटा जीवको नाम पनि लेख्नुहोस्। Write the phylum of the animal whose body is bilaterally symmetrical and body is covered by the chitin and also write the name of an organism with the of this phylum. यो गण्डकी प्रोभिन्सको रेगुलरमा सोधेको 2081 मा सोधेको क्वेसन हो। अब यहाँनिर तपाईँले बाइलेटरली सिमेट्रिकल भन्ने बित्तिकै त्यस्तो केही पनि झुक्किनु पर्दैन। बाइलेटरली सिमेट्रिकल भनेको हाम्रो बडीको लेफ्ट पार्ट र राइट पार्ट चाहिँ के हुने त एकअर्कामा मिररमा देखिने इमेज जस्तो मिरर इमेज हुनु पर्यो, लेफ्ट चाहिँ राइटसँग मिरर हुनु पर्यो, त्यस्तो भयो बाइलेटरली सिमेट्रिकल भनेको। यसको फाइलम के हो त भन्दा यो काइटिनले बनेको बाहिरको यो भनेपछि यो आर्थ्रोपोडामा पर्छ र यसको हामीले आर्थ्रोपोडाको एउटा इक्जाम्पल लेख्नु पर्दाखेरिमा कक्रोच लेख्न सक्छौँ है त। क्वेसन नम्बर 6 मा छ उनीमा फुल फुल्दैन, साइकसमा फुल फुल्छ तर फल लाग्दैन, केरामा फुल पनि फुल्छ र फल पनि फल्छ, तर यी दुवै बिरुवाहरू एउटै डिभिजनमा पर्दछन्। यी सबै वनस्पतिहरू एउटै डिभिजनमा पर्नुको कारण पनि लेख्नुहोस् भन्ने क्वेसन छ। Fern is not flowering plant, Cycas bears flower but no fruit, banana bears flower as well as fruit, and however all these plants are kept in the same division. Give any two reasons why they are all kept in the same division. सबैलाई किन राखेको भन्दा उनिउ, साइकस, केरा सबै बहुकोशीय हरिया वनस्पति भएकोले एउटै डिभिजनमा राखेको हो। र दोस्रो यी सबैमा के हुन्छ? क्लोरोफिल हुन्छ र यिनीहरू स्वपोषी पनि हुन्छन्, अर्थात् स्वपोषक पनि हुन्छन्। Fern, Cycas and banana are kept in the same division because all are multicellular green plants reproducing by spores or seeds. Secondly, all of them contain the chlorophyll and are autotrophic. Question number 7 मा छ उभयचर र सरीसृप बीच कुनै दुई फरकहरू लेख्नुहोस्। यो कर्णाली प्रदेशमा यो रेगुलर 2080 मा सोधेको क्वेसन हो। Write any two difference between the amphibian and reptiles. उभयचर र सरीसृपमा के छ भन्दा उभयचरको छाला ओसिलो हुन्छ, they have moist skin, and सरीसृपमा के छ भन्दा छाला सुक्खा र स्केलयुक्त हुन्छ, हैन, मतलब यसको चाहिँ they have dry and scaled skin. अनि यसको के छ उभयचर भन्नुको मतलब एम्फिबियन्स they के छ पानी जमिन दुवैमा बस्न सक्छ, live both on land and water. त्यसै गरी यो चाहिँ सरीसृपमा के छ प्रायः जसो जमिनमै बस्छन्, they are mostly live on land. Question number 8 मा छ केही बिरुवाहरूको विशेषता तल दिएको छ। यो कोशी प्रदेशमा 2080 रेगुलरमा सोधेको भयो हैन। अब यहाँ केही विशेषताहरू त दिएको छ, अब यिनीहरूको आधारमा हामीले यहाँ तल क्वेसनहरू लेख्न पर्यो। यहाँको यो प्रोपर्टिजहरू चाहिँ राम्रोसँग, यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ राम्रोसँग पढ्नु पर्यो। र यसमा के छ, यी गुणहरूलाई क्रम विकासको बढ्दो क्रममा मिलाएर राख्नुहोस्, अर्थात् rearrange the characteristics in the ascending order of the evolution. अब एसेन्डिङ अर्डरमा इभोल्युसनमा राख्नु पर्दाखेरि सबैभन्दा पहिला यो के अरे चाहिँ सी पऱ्यो, किनभने had undifferentiated root and stem, यसको चाहिँ रुट एन्ड स्टेम केही पनि छुटेको हुँदैन भनेपछि त्यो सबभन्दा कम विकसित भयो नि त, सबभन्दा सानो जस्तो भयो। अनि त्यसपछि बीमा के छ, प्रजननको लागि पानी आवश्यक हुन्छ, अर्थात् निड्स वाटर फर रिप्रोडक्सन, यो चाहिँ अल्गी भयो, यो ब्रायोफाइटा भयो। त्यसपछि डीमा के छ, पातहरू पंख जस्ता हुन्छन्, भनौँ यो चाहिँ के भयो त जिम्नोस्पर्म भयो र यो माथिको के भयो त एन्जियोस्पर्म भयो। त्यसरी यहाँनिर चाहिँ लोवर टु हायर तपाईँको चार्टमा पनि यता लेफ्ट टु राइट हुँदै जान्छ नि त, त्यो कुराहरू चाहिँ ख्याल गरेर लेख्नु पर्यो। सेकेन्ड आईमा छ माथिको समूहबाट पानीमा पाइने बिरुवा पत्ता लगाई वर्गीकरण गर्नुहोस्। माथिकोमा चाहिँ पानीमा पाइने बिरुवा भनेको यो सीमा पर्छ, has undifferentiated root and stem, र त्यसलाई हामीले वर्गीकरण गर्दा अर्थात् क्लासिफाई गर्दाखेरिमा के हुन्छ भन्दा kingdom Plantae, division Algae, example Spirogyra. अब हामी क्वेसन नम्बर 9 मा जाउँ। मुटुमा दुईवटा कोठा हुने कुनै एक जीवको नाम लेखी कुनै एक विशेषता लेख्नुहोस्। Write the name of the animals having two chambered heart. Write one characteristics of the animal. यसको एन्सर हुन्छ माछामा के हुन्छ, दुई कोठे मुटु हुन्छ र यसले गिल्सबाट सास फेर्छ। Fish has two chambered heart and respire through the gills. Question number 10 मा छ चमेरो र मसको वर्गीकरण गर्नुहोस्। यो लुम्बिनी प्रदेशलाई 2080 रेगुलरमा सोधेको क्वेसन भयो। वर्गीकरण कसरी गर्ने भने वर्गीकरण भनेको क्लासिफाई भयो। क्लासिफिकेसन कसरी गर्ने, सबैभन्दा पहिला किङडम लेख्ने। जेसुकै अब एनिमल्सहरू आयो भने तपाईँले एनिमल किङडम लेख्नु पर्यो। अनि त्यसपछि कुनमा पर्छ किङडम है, अब एनिमलहरू त एनिमल किङडम एनिमलियामा पर्ने भइहाल्यो। अनि फाइलम के हुन्छ कर्डेटा, there are यो चाहिँ यो 9 फाइलम मध्ये हामीले के गर्छौँ यो कर्डेटा फाइलममा राखेको छौँ, केलाई त ब्याटलाई। त्यसपछि सब फाइलम के छ भर्टिब्रेटा। फाइलम कर्डेटामा चारवटा सब फाइलमहरू छ, तपाईँलाई थाहा छ कि छैन, हेमिकर्डेटा, युरोकर्डेटा, सिफालोकर्डेटा र भर्टिब्रेटा। हामीले चाहिँ प्राय भर्टिब्रेटाको चाहिँ डिटेलमा पढिरहेको हुन्छ। र यसको क्लास छ के त म्यामेलिया, र यसको नेम के हो त ब्याट हो। यसरी हामीले सबै एउटा आइडेन्टिटी जस्तो होइन, यो के हो, कहाँ हो, कसरी भयो, यसको चाहिँ सबै यो क्लियर गर्नुपर्ने हुन्छ क्लासिफाई गर्दा। अनि अर्को मसको भनेको छ, मस के हो त प्लान्ट भयो, किङडम प्लान्टीमा पर्यो, यसको डिभिजन ब्रायोफाइटा र नेम भयो के भयो त मस भयो। क्वेसन नम्बर 11 मा हेर्नुहोस् त, मयुर, गोही, सर्प यो सबै के हो त इक्जाम यो दिएको छ। र यो एनिमल्स मध्ये कुन चाहिँकोमा के हुन्छ 3 च्याम्बर्ड हार्ट होइन, कसैकोमा 3टा कोठा भएको मुटु हुन्छ र त्यस्तै अर्को कसको पनि 3 च्याम्बर्ड हार्ट हुन्छ, त्यो चाहिँ इक्जाम्पल लेख्नु भन्ने क्वेसन छ। यो मध्येमा चाहिँ के छ त भन्दा सर्पको 3 कोठे मुटु हुन्छ र यसको चाहिँ सब यसको अर्को इक्जाम्पल के हो त छेपारो भयो होइन। Snake has the 3 chambered heart and another animal of the same class is lizard. र त्यो लिजार्डको के गर्नु भनेको छ, क्लासिफाई गर्नु भनेको छ, अर्को एउटा जनावरको वर्गीकरण गर्नुहोस् हो कि यहाँनिर हेर्नुहोस् त, classify one other animal that lies in the same class of the animal भनेपछि त हामीले यसको चाहिँ के गर्नु पर्यो त, यो के को हो त नि त्यसको चाहिँ क्लासिफाई गर्नु पर्यो अर्को एनिमलको है। Kingdom Animalia, phylum Chordata, sub phylum Vertebrata, class reptile र यसको नेम के हुन्छ त लिजार्ड हुन्छ। अब हामी क्वेसन नम्बर 12 मा जाउँ। मुटुको संरचना र प्रजननको आधारमा मुसो र सर्पका बीचमा कुनै दुई फरक लेख्नुहोस्। अब मुसा र सर्पमा के छ भन्दा हार्ट यसको 4 च्याम्बर भयो, यसको 3 च्याम्बर भयो। रिप्रोडक्सन भिभिपेरस भयो, ओभिपेरस भयो। भिभिपेरस भनेको बच्चा जन्माउने, ओभिपेरस भनेको अन्डा पार्ने। क्वेसन नम्बर अर्को नेक्स्टमा छ के छ त भन्दा तल दिएका सजीवहरूको समूहलाई तिनीहरूको विकास क्रम अनुसार मिलाउनुहोस्। अब यहाँनिर यिनीहरू दिएको छ नि, यसलाई चाहिँ आफूले विकास क्रम अनुसार मिलाउनु पर्दाखेरिमा ग्रुप ए र ग्रुप बी दिएको छ। ग्रुप एमा चाहिँ जेलीफिस अनि त्यसपछि प्रोटोकर्डेट, समुद्री घोडा, सी हर्स भयो र स्नेक चाहिँ सर्प भयो। यिनीहरू चाहिँ के छ त सिरियली छ भने ग्रुप बीमा बलबक्स, मस, साइकस र बनियान भनेको बर, यिनीहरू चाहिँ सिरियली छ। क्वेसन नम्बर 14 मा छ पन्छी वर्गको कुनै दुईवटा मुख्य विशेषताहरू लेख्नुहोस्। Write any two main features of the Aves. यो मध्य प्रदेश 2081 यो चाहिँ रेगुलरमा सोधेको क्वेसन छ। पक्षीहरूको शरीर प्वाखले ढाकिएको हुन्छ र तिनीहरूले अन्डा पार्छन्। That birds have the feathers on their body and they are oviparous. Question number 15 मा छ मेरुदण्ड नभएका तर हाड भएका जनावरहरूले वर्गीकरणलाई जीवहरूको क्रम विकाससँग कसरी जोड्छन्? कुनै दुईवटा बुँदाहरू लेख्नुहोस् भन्ने क्वेसन छ। How does the chordates without vertebral column link the classification with the evolution of organism? Mention any two points. यो सुदूरपश्चिम 2080 रेगुलरलाई सोधेको क्वेसन भयो। के हुन्छ, यिनीहरूमा नोटोकर्ड हुन्छ जसले गर्दा मेरुदण्डको विकासक्रम देखाउँछ। यिनीहरूको नोटोकर्ड हुन्छ र यिनीहरूले के गर्छ, इन्भर्टिब्रेट र भर्टिब्रेट बीचको लिङ्क पनि बनाउँछन्। They possess the notochord showing the evolutionary development of the vertebral column and they act as the connecting link between the invertebrates and the vertebrates. Question number 16 मा छ दिएका यो जीवहरूको के गर्नु पर्यो त फाइलम लेख्नु पर्यो। Write the phylum of the following organism. यो चिप्ले किरा भनेको स्लग भयो, सी क्युकम्बर, चिप्ले किरा भनेको के भयो त मोलस्का फाइलममा पर्ने भयो, सी क्युकम्बर इकाइनोडर्माटामा पर्ने भयो हो। ल नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 17, तल दुई फाइलमका विशेषताहरू दिएका छन्, यी विशेषताहरूलाई विकासक्रमको आधारमा दुई समूहमा मिलाएर लेख्नुहोस्। ल हेर्नुहोस्, अब यो आइमा छ शरीर खण्ड खण्ड परेको सेगमेन्टेड बडी र सेकेन्ड आइमा छ टाउकामा टेन्टाकल्स तथा आँखा भएको। अब खण्ड खण्ड परेको भन्नुको मतलब यो त एनिलिडामा पर्ने हुन्छ, जस्तै तपाईँले यसलाई गडेउला होइन जुकाहरू यस्तो सम्झिन सक्नुहुन्छ। अनि टाउकामा टेन्टाकल्स र आँखा के को हुन्छ त मोलस्काको हुन्छ।
सेगमेन्टेड बडी एनिलिडा भयो र tentacles and eyes in the head भनेको मोलस्काको भयो। क्वेसन नम्बर 18 मा छ सरीसृप वर्गको कुनै दुईवटा विशेषता लेख्नुहोस्। सरीसृप भनेको के भयो त? रेप्टाइल्स भयो। सरीसृपको छाला सुक्खा र स्केलयुक्त हुन्छ, तिनीहरूले प्राय अन्डा पार्छन्। Reptiles have the dry scaly skin and they are mostly oviparous. Okay भाइ बहिनीहरू त भिडियो हेर्दा हेर्दै निदाउनु भएको छैन नि है। ल हामी लङ क्वेसनमा पुगिसक्यौँ है, 4 मार्क टाइपमा। ल हेर्नुहोस् त अब 4 मार्क्स टाइपमा कस्तो क्वेसन सोधेछ त भन्दा खासै धेरै लङ क्वेसन सोधेको छैन यो च्याप्टरमा, एकदमै धेरै त्यो 2 मार्क टाइपको गिभ रिजन चाहिँ धेरै सोधेको छ है। ल हेर्नुहोस् त, तल दिएका जीवहरूको विशेषताको आधारमा फाइलम यो वर्ग डिभिजन लेख्नुहोस्, अर्थात् write phylum class division of the organism having following characteristics. Gandaki province रेगुलरलाई सोधेको रहेछ 2080 मा। यसको चाहिँ आईमा छ नेफ्रिडियाबाट निष्कासन गर्ने द्विलिङ्गी अर्थात् excretes through the nephridia and hermaphrodite. यसको के हुन्छ त भन्दा एनिलिडा फाइलममा पर्ने भयो। अब अर्को छ नाङ्गो बिउ र सियो जस्तो पात। यो तपाईँलाई एकदम यो सोधिरहने के एमसीक्यूमा यही सोधिएको छ है, अनि फेरि गिभ रिजनमा नि यही सोधिएको छ। अहिले हुँदा त लङ क्वेसनमा पनि के सोध्यो त यही जिम्नोस्पर्मकै यो खालि seeds are naked and needle like leaves नै यही नै आइदिरहेको हुन्छ क्या। यसको के छ हेर्नुहोस् त ल, seeds are naked and needles like leaves. यसको एन्सर के हुन्छ भन्दा जिम्नोस्पर्म हुने भइहाल्यो, यो तपाईँहरू सबैलाई थाहा भइसक्यो। थर्ड आईमा के छ, समानान्तर नसा 3 वा 3 को गुणाङ्क भएको पुष्पदलको सङ्ख्या अर्थात् parallel venation, number of petals in 3 or its multiple. यसको चाहिँ के हुन्छ प्यारलल भेनेसन, लिफमा प्यारलल भेनेसन हुने बित्तिकै यो के हो मोनोकटिलेडन हो कि होइन, मोनोकट प्लान्ट भयो। ल हेर्नुहोस् अब यहाँ पनि हामीले के लेख्न सक्छौँ त यसको एन्सर भन्दा यो चाहिँ मोनोकटिलेडनमा बिलङ गर्ने भयो। आइबीमा के छ, जिउलाई कत्लाले ढाकेको र चार कोठे मुटु भएको, body is covered with scale, 4 chamber heart. ल यो चाहिँ क्रोकोडाइलकै कुरा गरे हो कि जस्तो लाग्यो, जिउलाई कत्लाले ढाकेको चारवटा कोठा भएको मुटु भनेपछि स्केलले ढाकेको होइन त। ल त्यसो भए चाहिँ यसको के भयो त भन्दाखेरिमा किङडम यो चाहिँ sorry animal that with scaly body or 4 chamber heart belong to the class Reptilia. Okay, thank you so much भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकिएको छ। यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो र तपाईँहरूलाई यदि हाम्रो क्लास राम्रो लाग्यो, युजफुल लाग्यो र तपाईँलाई एसईमा पक्कै यसले हेल्प गर्छ जस्तो लाग्छ भने साथीहरूलाई पनि सेयर गर्नुहोला, हाम्रो भिडियोमा लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। Good luck for the CET 2082. Bye bye, see you in next class.